प्रभुको स्तुति होस्। आमेन। एल्डनी आमाले जुन भिजनहरू देखिराख्नु भएको छ, अनि यो चाहिँ सत्य कुरा हो। अनि सुरुदेखि अहिलेसम्म जे कुरो एल्डनी आमाले बताउनु भयो, आजको वचन पनि मैले यही विषयमा लिएर आएको थिएँ। अनि यो चाहिँ पवित्र आत्माको कनेक्सन हो। आजको वचन चाहिँ कहिले कहिले वर्षमा एकचोटि दुईचोटि अथवा धेरै अमेरिकाको मण्डलीमा अथवा धेरै नेपाली मण्डलीमा प्रचार नगरिने वचन, शिक्षा नदिने। अब नेपाली जाति मण्डलीहरू यस्तो खालको शिक्षाहरू सुन्न नपाएर अज्ञानतामा नष्ट हुँदैछ, विनाश हुँदैछ। यहाँहरूको बिचमा आज म ऱ्याप्चर, यो हाम्रो लाइभ पनि हुँदैछ। लाइभमा जतिजना जोडिराख्नु भएको छ यहाँहरूलाई welcome, जय मसीह पनि भन्न चाहन्छौँ। साथसाथमा यो अरू धेरै मानिसहरूले सुन्न सकुन् भनेर यसलाई हामीले युट्युबमा पनि हाल्दैछौँ। तपाईँले हाम्रो अगापे मण्डलीको युट्युब च्यानलमा गएर तपाईँले यो वचनलाई फेरि पनि हेर्न सक्नुहुन्छ। आउनुहोस्, छोटो प्रार्थना गरौँ। स्वर्ग बुवा, हाम्रो अब्बा अनि हाम्रो पिता, आज मण्डलीलाई तपाईँले स्पिरिचुअल एवेरनेसमा ल्याउँदै हुनुहुन्छ। तपाईँको आत्माले वचनको प्रकाश ल्याउनुहुन्छ। हामीलाई मजा आउने मात्रै होइन, हामीलाई गम्भीर हुन पनि तपाईँ प्रभुले आजको दिन सिकाउँदै हुनुहुन्छ। पवित्र आत्मा, empower us, mold us, break us and make us again. धन्यवाद येशूको नाउँमा, आमेन। मलाई 45 मिनट तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। 45 मिनट। ऱ्याप्चर है, ऱ्याप्चर। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरो के हो? ऱ्याप्चर भनेको के हो? ऱ्याप्चर भनेको अदृश्य रूपमा यस पृथ्वीबाट ख्रिस्ट येशूमा भएका तयारी मण्डलीहरू हराउनु, त्यसलाई ऱ्याप्चर भन्छ। ऱ्याप्चर भन्छ। र यो ऱ्याप्चरमा चाहिँ एकदमै थोरै ख्रिस्टका पवित्र जन जाँदैछन्। ऱ्याप्चर चाहिँ मण्डलीको लागि होइन, ऱ्याप्चर चाहिँ मण्डलीमा भएका तयारी मानिसहरूको लागि हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? मण्डलीको लागि ऱ्याप्चर होइन। Rapture is not for church, rapture is for the prepared one. जो तयारी छ उनीहरूको लागि चाहिँ ऱ्याप्चर हो। र ऱ्याप्चरमा सहभागी हुन्न जुनसुकैले पाउँदैन। यो पृथ्वीमा सबैभन्दा ब्लेसेड पुस्ता त्यही हो जुन पुस्ता नि ऱ्याप्चरमा सहभागी हुन्छ। आज अगापे मण्डलीले एउटा कुरा विश्वास गर्छ। ध्यानसँग सुन्नुहोस्, तपाईँलाई कसैले सोध्न सक्ला, किन नेपाली जाति मण्डलीमा विभिन्न प्रकारका शिक्षाहरू अहिले फैलिएर गइराखेको छ। किन? अज्ञानताको कारण। अहिले धेरै प्रकारका शिक्षाहरूले हाम्रा नेपाली मण्डलीहरूलाई समाइराखेको छ। किन? युट्युबको कारणले गर्दा। समाइराखेको छ। हामी अगापे मण्डली नम्बर 1 कुरा बाइबललाई विश्वास गर्छौँ। यो प्रभुको वचन दिने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। अबको दिन जसले बाइबल पढ्दैन र ध्यान दिँदैन र वचन ध्यानसँग सुन्दैन, त्यो मानिसहरू अब पतन हुने दिन हो, अब विनाश हुने दिनहरू हो। त्यो मानिसहरू अब कन्फ्युजनमा पर्छ। यो पो सत्य हो कि यो पो सत्य हो कि यो पो ठिक हो कि त्यो पो ठिक हो कि यो पो ठिक हो कि भन्ने स्थिति यो अहिलेको युगमा हो। मानिसहरू अब पर्छ। अगापे मण्डली के कुरालाई विश्वास गर्छ भने यसलाई महासङ्कष्ट आउनुभन्दा अगाडि, महासङ्कष्ट आउनुभन्दा अगाडि ख्रिस्ट येशूमा तयारी भएका दुलहीहरू प्रभुले उठाइलानुहुन्छ। हामी त्यो कुरालाई विश्वास गर्छौँ। तीन प्रकारको ट्रिबुलेसनलाई मान्छेले, मण्डलीले विश्वास गर्छ संसारमा। एउटा महासङ्कष्टभन्दा अगाडि ऱ्याप्चर हुन्छ भनेर विश्वास गर्छ। त्यो कुरालाई हामी अगापे मण्डली विश्वास गर्छौँ। किन? अहिले वचनबाट म तपाईँलाई दिन्छु। एउटा अर्को मण्डली छ यस संसारमा, मिड ट्रिबुलेसन अथवा महासङ्कष्टको बिचमा मण्डलीको ऱ्याप्चर हुन्छ भन्ने विश्वास गर्छ। त्यो कुरालाई हामी विश्वास गर्दैनौँ। तेस्रो, आफ्टर ट्रिबुलेसन अथवा महासङ्कष्टबाट भएर मण्डली जानै पर्छ, अनि गइसकेर महासङ्कष्ट सबै सिद्धिएर नाश हुने जति हुन्छन् अनि उब्रेका जस्ता रेमनेन्ट भन्छ त्यस्ता मानिसहरू अनि मात्रै ऱ्याप्चर हुन्छ। त्यसलाई नि दोस्रो आगमन भनेर मानिसले विश्वास गर्छ। हामी मिड ट्रिबुलेसनलाई पनि विश्वास गर्दैनौँ, प्री ट्रिबुलेसनलाई पनि विश्वास गर्दैनौँ, सरी आफ्टर ट्रिबुलेसनलाई पनि विश्वास गर्दैनौँ। हामी के विश्वास गर्छौँ? हामी प्री ट्रिबुलेसन, महासङ्कष्ट अगाडि नै तयार भएका मण्डली ऱ्याप्चर हुन्छ भन्ने कुरालाई विश्वास गर्छौँ। अनि छोडिएकाहरू महासङ्कष्टबाट भएर जानेछन्, त्यो कुरालाई हामी विश्वास गर्छौँ। प्रिय मण्डली, हामी के कुरालाई विश्वास गर्छौँ भन्ने कुराले हाम्रो आत्मिक जीवनमा फरक पार्छ। म आज गम्भीर कुरा गर्दैछु, तपाईँहरू कतिको बुझ्दै हुनुहुन्छ? प्रार्थना साथ सुन्नु भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न। प्रियहरू, प्रकाश 3:10 पल्टाउनुहोस्। बाइबल सबैले खोल्नुहोस्। I want you all to open the Bible. Prakash 3:10 यहाँ यसरी लेखिएको छ, मण्डलीलाई पवित्र आत्माले बताउँदै हुनुहुन्छ। मण्डलीलाई के भन्दै हुनुहुन्छ? तिमीहरूले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्न मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। यसको अर्थ के हो? मण्डलीलाई पवित्र आत्माले बताउँदै हुनुहुन्छ यहाँनिर संसारमा आउनेवाला जुन महासङ्कष्टको समय छ, जाँचको समय छ, त्यो भन्दा अगाडि नै म मेरो मण्डलीलाई बचाउने छु। त्योभन्दा अगाडि नै म उनीहरूलाई बचाउने छु। दोस्रो पहिलो थेसलोनिकी 5:9 पद, पहिलो थेसलोनिकी 5:9 पद। बाइबल छ भने खोल्नुहोस् यहाँहरूले। 5:9 पदमा यसरी लेखेको छ, सुन्नुहोस्। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। सो महासङ्कष्ट भनेको चाहिँ के हो? Time of wrath of God, परमेश्वरको क्रोधको समय हो। सो येशू ख्रीष्टलाई विश्वास गर्ने पनि महासङ्कष्टबाट भएर जानुपर्ने, संसारमा विश्वास नगर्ने पनि महासङ्कष्टबाट भएर जानुपर्ने, नास्तिकहरू पनि महासङ्कष्टबाट भएर जानुपर्ने भयो भने ख्रीष्टलाई विश्वास गरेको के अर्थ? यस्तो भनिएको छ मत्तीको 24 अध्याय पल्टाउनुहोस्, मत्तीको 24 अध्याय पल्टाउनुहोस्, हेर्नुहोस् बाइबलमा मत्ती 24 अध्यायमा। किनभने हे आज यो कुरा मत्ती 24 अध्याय तीनवटा भागमा छ। जहिले पनि मत्ती 24 अध्याय तपाईँ र मैले पढ्दाखेरि तीनवटा भागमा, तीनवटा क्षेत्रमा डिभिजन गरेर पढ्नुपर्ने हुन्छ। पहिलो नम्बर ऱ्याप्चरको विषय भनिएको छ। 15 देखि मुनि पढ्न थाल्नुभयो भने महासङ्कष्टको विषयमा भनिएको छ। अनि फेरि 36 देखि मुनि पढ्नुभयो भने दोस्रो आगमनको विषयमा भनेको छ। मत्ती 24 अध्याय पढ्दा ऱ्याप्चर, ट्रिबुलेसन र सेकेन्ड कमिङ, त्यो तीनवटा कुरालाई हामीले याद गर्नुपर्छ। 24 अध्याय यो अन्तिमको दिनको चिन्हको कुरा मात्रै लेखेको छैन यहाँ। अब यहाँ महासङ्कष्टको कुरा हामी हेरौँ। ओके, महासङ्कष्ट 15 देखि म पढ्दैछु, 24 को 15 देखि। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला। यो चाहिँ एन्टी क्राइस्ट हो। अहिले पनि एन्टी क्राइस्ट छ, तर शरीरमा हामी देख्दैनौँ। अब यस्तो दिन आउँदैछ, त्यो दिन चाहिँ एन्टी क्राइस्ट चाहिँ शरीरमा प्रकट हुनेछ। र यो एन्टी क्राइस्ट गएर अहिले जहाँ यरुसलममा मन्दिर छ, मन्दिरभित्र पवित्र स्थान छ, त्यहाँनिर गएर राज्य गर्नेछ। अनि त्यो चाहिँ के हुनेछ तपाईँलाई थाहा छ कि छैन? यरुसलम चाहिँ अहिले इजरायलको क्यापिटल भनेर डोनाल्ड ट्रम्पले लास्ट इयर ऊ प्रेसिडेन्ट हुँदा के भनेको छ, घोषणा गरेको छ। अब आउनेवाला दिनमा 10 राज्य हुन्छ संसारमा, 10वटा राज्य मात्रै हुन्छ संसारमा। अनि त्यो 10वटा राज्यलाई युरोपियन युनियन भन्छ। अनि युरोपियन युनियन भनेको त्यसको अन्दरमा चाहिँ कतिवटा राज्य हुन्छ अरे? 10वटा राज्य हुन्छ। अनि 10वटा राज्यको राजधानी चाहिँ कहाँ हुन्छ हजुर? यस, यरुसलममा हुन्छ। अनि यरुसलमको मन्दिरभित्र चाहिँ को बस्छ? एन्टी क्राइस्ट बस्छ। अनि उसले चाहिँ संसारमा के गर्छ? राज्य गर्छ। अनि त्यो चाहिँ महासङ्कष्टको के हो? सुरुवात हो। प्रभुका जनहरू, हामी धेरै प्रभु येशूको बलिदान यति सजिलो प्रकारले भएको छैन। म तपाईँहरूलाई किन बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस् भन्छु? यहाँभित्र वर्तमानका कुरा, विगतका कुरा, भविष्यमा आउनेवाला कुरा प्रकाश गरिएको छ। जसले बाइबल पढ्छ नि ऊ छटपटाउँदैन। सुन्नुहोस्, उसको प्रेजेन्ट उसलाई थाहा हुन्छ, उसको फ्युचर उसलाई थाहा हुन्छ, अनि येशूमा नि ढुक्कको जीवन जिउँछ। हालेलुया। महासङ्कष्टमा के हुन्छ हेर्नुहोस्। यसकारण सुन्नुहोस् है, यहाँनिर 16मा, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्। सुन्नुहोस्, कौसीमा हुनेहरू आफ्नो घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुनेहरू आफ्नो खास्टोले खास्टो लिन फर्की नजाउन्। हाय गर्भवती स्त्रीहरू र दुध खुवाउनेहरूलाई ती दिनमा। प्रभु येशूले त्यो भविष्य प्रभु येशूको मुखबाट निस्केको वचन हो। उहाँले भन्दै हुनुहुन्छ, हाय गर्भवती स्त्रीहरू, गर्भभित्र नानी हुनेहरू, कस्तो सङ्कष्ट आउनेवाला छ। त्यो महासङ्कष्ट हो, महासङ्कष्ट हो। यहाँ भन्छ, कौसीमा हुनेहरू तल नझरुन्, आफ्नो घरमा भएकाहरू ननिस्क्युन्, खेतबारीमा भएका खास्टो लिन नजाउन्, हिउँदमा वा साबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतमा, अस्तिको कोरोना भाइरस केही पनि होइन, नेपालमा आएको त्यो भूकम्प केही पनि होइन, अस्तिको 1.5 वर्षको कोरोना टिप्पर टिप्पर मानिसलाई लगेर एउटै खाडलमा गाड्नु पर्यो, त्यो पनि केही होइन। That's nothing, त्यो केही पनि होइन। यस्तो महासङ्कष्ट हुनेछ। त्यो महासङ्कष्टको बेलामा के भाग्नेछ भन्नुहोस् त? मृत्यु भाग्नेछ। मान्छेले त्यो समयमा छुरी रोप्नेछ, मान्छे मर्दैन त। झुन्डिनेछ, मान्छे मर्दैन। पोइजन खानेछ, मान्छे मर्दैन। मैले डर देखाएको होइन। प्रकाश 6 अध्याय पढ्नुहोस्, मृत्यु भाग्नेछ, मृत्यु हुने छैन, मान्छे छटपटिनेछ। गुड न्युज म तपाईँलाई आज भन्दैछु, जसले विश्वासको जीवनलाई गम्भीरताको साथमा लिएको छ र ऱ्याप्चरको लागि तयारी हुँदैछ भने त्यो पुस्ता चाहिँ ब्लेसेड जेनेरेसन हो। यो अवस्थाबाट भएर जान पर्दैन। यसकारण म मण्डलीलाई भन्छु, हामी चाहिँ प्री ट्रिबुलेसनको ऱ्याप्चरलाई विश्वास गर्ने मण्डली हौँ, मण्डली हौँ। त्यो अवस्थाबाट भएर जान पर्दैन। त्यो अवस्थाबाट भएर नजाने हो भने हामीले जीवन जिउन थाल्नुपर्छ, जीवन जिउन थाल्नुपर्छ। तपाईँलाई आज म मजा आउने कुरा भनिराखेको छैन, सुन्नुहोस्। तपाईँको म लाइफ टाइम वचन म तपाईँलाई बताउँदैछु आज, लाइफ टाइम वचन। अब how he comes, कसरी आउनुहुन्छ? मत्ती 24:27, 24:27। मेरो आँखाले अलिक भर दिइराखेको छैन हजुर। प्रियहरू, लाइट कसरी चम्किन्छ? चट्याङ हानेको देख्नु भएको छ? झलक झिलिक चटटाङ टुङ टाङ झिलिक, सुन्नुहोस्, झिलिक झिलिक। ऱ्याप्चर त त्यसरी पो हुने रहेछ त। लाइटको भरमा व्यभिचार गर्न कुद्दैछ भने नि त्यो मिस गर्छ लाइट, झिलिक। सुन्नुहोस्, लडाइँमा कुद्दैछ भने नि मिस गर्छ। मण्डलीमा वचनमा चुक्दैछ भने मिस गर्छ। ऱ्याप्चरको समय चाहिँ पश्चाताप गर्ने समय होइन, तयारी भएकालाई उठाउने समय हो। Rapture is not time of preparation, but lifting up the prepared one. घमण्ड गर्दै कुद्दैछ भने लाइट देख्दैन। रिस, क्रोध, झगडा, लडाइँ, आतङ्कमा कुद्दैछ भने लाइट देख्दैन। कहाँ देख्छ? कुद्दै।
टेकबहादुर मेरो husband, where is my daddy, where is my grandpa? Where is my husband? Where is my wife? Where is my girlfriend? Where is my wife? Where is my... त्यो ऱ्याप्चरमाथि रोएर पनि हुँदैन, कराएर पनि हुँदैन, आत्तिएर पनि हुँदैन, चिच्याएर पनि हुँदैन। प्रभु आउनुहोस् न, म त छोडिहालेँ, मेरो बुढो छैन, बुढी छैन, नानी छैन, कता के भयो, कसो भयो, केही गर्दा हुँदैन। त्यतिखेरको पश्चातापले केही गर्दैन। तर जो अहिले पश्चाताप गर्दै, जो अहिले वचनमा हिँड्दै, जो अहिले आज्ञा पालन गर्दै, जो अहिले जीवनमा एकपछि अर्को महिमामा जाँदै तयारी भएर हिँड्दैछ नि, ऱ्याप्चर चाहिँ त्यो मण्डलीको लागि हो, त्यो मण्डलीको लागि हो, त्यो मण्डलीको लागि हो। अनि त्यो चाहिँ के हो? Time to see Jesus, time to see Jesus. Blessed are those who are pure in heart, pure in heart. मलाई पृथ्वीमा मन नपर्ने मानिसहरू भनेको करप्ट हार्ट भएको मान्छेहरू, corrupt heart. I hate those people. बाहिरी एउटा, भित्र अर्को छ भने मलाई चाहिँदैन त्यस्तो मान्छेहरू। म सङ्गतै गर्दिनँ, मसँग रिलेसनै, म गफ गर्नै चाहदिनँ। Because God also hate corrupt hearted people. सुन्नुहोस्, बिजुली चम्कँदा मत्ती 24:27 के भन्दैछ? छैन। दोस्रो, ऱ्याप्चर कसरी हुन्छ? पहिलो कोरिन्थी 15:52 पद, पहिलो कोरिन्थी 15:52 पद पढ्नुहोस् त, छिटो पढिदिइहाल्नुहोस्। मेरो यहाँ अलिक लाइटले मलाई, म अब लाइटै किनेर ल्याउनु पर्ला जस्तो भइरहेछ। ओके, thank you बिना बहिनीलाई। चिहानहरू परिवर्तन हुनेछ। यो चाहिँ सेकेन्ड कमिङ होइन। धेरै ठाउँमा तपाईँले सेकेन्ड कमिङ भनेर भन्छ। तुरै चाहिँ संसारमा बाँचिरहेका मानिसको लागि पनि होइन। सुन्नुहोस् है, आउने दिनमा म बाइबल स्टडीमा तपाईँलाई सिकाउँछु। तुरैको आवाज चाहिँ तपाईँ हाम्रो लागि होइन। तुरैको आवाज चाहिँ जो अहिले हामीभन्दा अगाडि मरेर गए, चिहानमा गाडिए, अनि तिनीहरूले चाहिँ चिहानभित्र तुरैको आवाजलाई सुन्नेछ, अनि चिहानहरू उग्रिनेछ, अनि हामीभन्दा पहिला उनीहरू चाहिँ महिमामा ऱ्याप्चरमा उठी जानेछन्, येशूलाई भेट गर्नेछन्। तर तपाईँ हामी चाहिँ तुरैको आवाज अनुसार होइन, ख्रिस्टको वचन अनुसार तयारी हुनुपर्छ। हालेलुया! ख्रिस्टको वचन अनुसार तयारी हुनुपर्छ। तपाईँ र मेरो तुरै के हो? अहिलेको तुरै के हो? The word of God, word of God. जुन मानिसहरू प्रभुको वचनसँग खेलबाड गर्दैछ, उनीहरू महासङ्कष्टमा पस्दैछ। त्यतिखेर उनलाई धोका हुनेछ, धोका हुनेछ। तुरैको आवाज चिहानको लागि हो, परमेश्वरको वचन हाम्रो लागि हो। हामी तयारी हुनुपर्छ। वचनले हामीलाई तयारी गर्छ, वचनले हामीलाई बनाउँदैछ। के को भरमा अरे? सबैले आँखा झिम्क्याउनुहोस् एकचोटि। दिनमा कतिचोटि आँखा झिम्क्याइन्छ थाहा छ? तपाईँलाई थाहा हुन्छ आँखा कतिखेर कति झिम्क्याउनुहुन्छ थाहा हुन्छ? आफ्नो आँखा आफै झिम्केको आफैलाई थाहा हुँदैन।
यसको आँखाको निमेष भन्ने के हो भन्दाखेरि चाहिँ तपाईँ कहिले ऱ्याप्चर हुन्छ, कहिले ऱ्याप्चर हुन्छ, ऱ्याप्चर हुन्छ, म तयारी तर नसुतिकन बसेर फिक्री गरेर चिन्ता गरेर के गरेर कसो गरेर बसिरह भनेको होइन। तयारी हुनुहुन्छ भने तपाईँले थाहा नपाई तपाईँ उठ्नुहुन्छ। हालेलुया। तयारी every day, every moment, every second, prepare yourself. भुटानमा एकचोटि के पो आउँछ भनेको थियो, सबैले खसी काटेर खाएको। के अरे हाम्रो बाउ? हजुर ए जुपिटर पुछ्रे धारा खस्छ भने अरे गाउँमा भएको सबै अब मरि त हालिन्छ भनेर सबै बाख्रा कुखुरा खसी लापलुप पारेर खाएछन् अरे। भएको चामल तुमल पनि सबै सकेछन् अरे। आज तारा झर्छ छैन, भोलि तारा झर्छ छैन, पर्सि झर्छ छैन, तारा त झर्दैन अरे त। अलि भएको एउटा बर्खाको खानेकुरो अगाडि खाइसकेछन् अरे। त्यो पनि सबै खानु। अगाडि खाइसक्नु भयो तपाईँहरूकै पालामा रहेछ होइन, सकिगयो नि। त्यसरी डराउनु पर्दैन। ऱ्याप्चर भनेको डरको समय होइन, ऱ्याप्चर भनेको महिमाको समय हो। Hallelujah. Time of rapture is entering into the glory. हामी चाहिँ बस्छौँ यसरी, म यहाँ छु, ऱ्याप्चरको समयमा I go like this. बस्ने समय हो, महिमाको समय हो। तर कुरा यहाँ छ, तपाईँले आँखा झिम्काउन जसरी तपाईँलाई थाहा हुँदैन, जसरी आँखा झिमिक झिमिक गरेको कतिचोटि गर्नुहुन्छ, कसरी गर्नुहुन्छ तपाईँलाई महसुसै हुँदैन, त्यसरी नै महसुसै नभइकन एफिसी 5:27 अनुसारको प्रतापी मण्डली, दाग नलागेको मण्डली, चाउरी नपरेको मण्डली, शक्तिशाली मण्डली, पवित्र मण्डली येशूसँग ऱ्याप्चरमा उठिजान्छ। प्रियहरू, get prepare for that. तयारी हुनुपर्छ, तयारी हुनुपर्छ प्रिय। तपाईँको घरमा आज राति चोर आउँदैछ, कतिजनालाई थाहा छ? थाहा छ? इन्डियामा चाहिँ थाहा हुँदो रहेछ क्या, डाकुहरू हुँदो रहेछ कि। तपाईँले त्यस्तै खालको काम पनि गर्नुभएको होइन, सूचना गरेर आउँदो रहेछ चोर, कस्तो अचम्मको चोर होइन। तर बाइबलले के भन्छ, चोर आउने बेलामा कसैलाई पनि थाहा हुँदैन। त्यो सूचना दिएर आउने चाहिँ डुप्लिकेट डाकुहरू हो, चोर होइन। चोर चाहिँ हामीले थाहा नपाएको समयमा, निन्द्राले भुक्क लडेको समयमा, आनन्दले घुरेको समयमा, रातको समय भनेको छ। कतिजना तपाईँ राति सुत्नु जान अगाडि यदि तपाईँ रातमा आउनुभयो भने मलाई उठाइ लानुहोस् भन्नुहुन्छ? भनिन्छ, हामी सबै भन्छौँ। कतिजना यदि दिनमा आउनुभयो भने मलाई उठाइ लानुहोस्, कतिजना भन्नुहुन्छ? ओके, दिनमा पनि हामीले भन्नुपर्छ, तपाईँ ठिक हो। रातमा पनि हामीले भन्नुपर्छ। 24 घन्टाभित्र प्रभु तपाईँ आउनुभयो भने मलाई नबिर्सिनुहोस्, मलाई नछोड्नुहोस्, मलाई एक्लै नछोड्नुहोस्, मलाई नत्याग्नुहोस्, म तपाईँसँग उठिजान चाहन्छु। कतिजनालाई मृत्युदेखि डर लाग्छ? वाह, मलाई पनि डर लाग्दैन। मैले त मेरो छोरा, बुहारी, नानी, बुढीलाई मैले यतिसम्म पनि भनेको छु, म प्रभुमा सुतेँ भने don't cry, because we are going to meet very soon. विलाप गर्नु पर्दैन, छटपटिनु पर्दैन। भरे प्रभु आउँदै हुनुहुन्छ भने मैले अहिलेसम्म 25 वर्षदेखि मैले गरेको विश्वासको मेरो आशा चाहिँ मिटिङ the Jesus, येशूलाई भेट्ने हो। म मृत्युदेखि पनि डराउँछु, येशूलाई पनि भेट्न चाहदिनँ भने त्यो चाहिँ पोसिबल हुँदैन। ऱ्याप्चर, ऱ्याप्चर, प्रकाश 3:3 पढिदिनुहोस् त। र एकजनाले पहिलो थेसलोनिकी 5:2, दुई चाहिँ पढिदिनुहोस्। एकजनाले प्रकाश 3:3, अर्कोजनाले पहिलो थेसलोनिकी 5:2 पढिदिनुहोस्। हजुर हजुर हजुर, पश्चाताप गर। चोरले राति पनि चोर्छ, चोरले दिउँसो पनि चोर्छ। लुट्नेले राति पनि लुट्छ, दिउँसो पनि लुट्छ, बिहान पनि लुट्छ, दिउँसो पनि लुट्छ, बेलुका पनि लुट्छ र मध्यरातमा पनि लुट्छ। चोरको लागि कुनै समय हुँदैन। त्यसरी नै प्रभु येशूको वचन हो यो। यूहन्ना, येशूको चेला यूहन्ना पत्मस टापुमा हुँदा पवित्र आत्मा बोल्नुभयो, येशू मण्डलीलाई भन्दै, पृथ्वीमा भएको मण्डलीलाई भन्दै, एफिससको मण्डलीलाई भन्दै, म एक दिन चोर जस्तै आउँदैछु, तिनीहरूलाई भन्दै पश्चाताप गर, रिपेन्ट, रिपेन्ट, पश्चाताप। पश्चाताप भनेको म यहाँ तास खेल्दै थिएँ, म अबदेखि उसो कहिले तास खेल्दिनँ, म फर्केँ, मेरो जिन्दगीभरि म येशूसँग हिँड्छु भनेर हिँड्नु त्यो ट्रु रिपेन्टेन्स हो। म व्यभिचार गर्दै थिएँ, मैले जीवनमा व्यभिचार त्यागेँ। I turn now, I walk with Jesus whole life. दुई दिन होइन, दुई दिन होइन, त्यसलाई पश्चाताप भन्दैन। जब पवित्र आत्माले साँचो पश्चाताप हाम्रो जीवनमा दिनुहुन्छ, हाम्रो जीवन चाहिँ चेन्ज होइन, ट्रान्सफर्म हुन्छ। परिवर्तन होइन, नवीकरण हुन्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? परिवर्तन मात्रै भएको जीवन चाहिँ दुई दिन धर्मी हुन्छ, हप्ता दिन पापी हुन्छ, 5 दिन पापी हुन्छ, 2 दिन पवित्र हुन्छ। त्यो पश्चाताप गरेको थियो, त्यो परिवर्तन मात्रै भएको जीवन हो। प्रभुले खोजेको त्यो जीवन होइन। प्रभु येशूले खोजेको जीवन चाहिँ नि नवीकरण भएको जीवन हो, नवीकरण भएको जीवन हो, ट्रान्सफर्म भएको जीवन हो। जसरी झुसुले क्याटरपिलर पुतली हुन्छ, त्यो सधैँ पुतली भएरै मर्छ। पुतली फेरि गएर झुसुले भएको देख्नु भएको छ कसैले? त्यसलाई नवीकरण हुन्छ। प्रियहरू, अब परिवर्तन भनेको कस्तो हुन्छ थाहा छ? त्यो सर्पको जस्तो हुन्छ। यो वर्ष सर्पले आएर काँचुली फेर्छ, अनि सर्पले भन्छ म नयाँ भएँ, आज ताजा भएँ, आज शक्तिशाली भएँ। फेरि अर्को वर्ष आउँछ नि, वर्षभरिमा ऊ काँचुलीले भरिएको हुन्छ क्या। फेरि वर्षभरिमा ऊ फेरि केले भरिएको हुन्छ? काँचुलीले भरिएको हुन्छ। अनि अर्को वर्ष फेरि उसले काँचुली फेरेन भने काँचुलीले नि उसलाई नि मार्छ। यसकारण सर्पहरूले काँचुली फेर्छ। त्यो परिवर्तन हो। प्रभुको वचन, पवित्र आत्मा र ख्रिस्टले हामीलाई परिवर्तन हुन सिकाउनु भएको छैन, हामीलाई नवीकरण हुन सिकाउनु भएको छ, ट्रान्सफर्म हुन सिकाउनु भएको छ। प्रियहरू, रातमा पहिलो थेसलोनिकी 5:2 पद पढिदिनुहोस् त, जसले भेटेको छ। आफै तिमीहरू राम्ररी जान्दछौ, रातमा चोर आए झैँ आउँछ। यसको मतलब रात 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 किन प्रयोग गरेको छ भन्दा थाहा नपाइकन आउँछ भनेको, थाहा नपाई। फेरि म बताउन चाहन्छु, थाहा नपाई पो आउने रहेछ, ला कस्तो के गर्ने, फिक्री गर्ने काम हाम्रो होइन। हामी तयारी हुने कुरा, तयारी हुने कुराहरू। यसको लागि हर पल हर घडी हर समय तयारी बस। सो बिफोर the rapture के हुन्छ? है, ऱ्याप्चर हुनुभन्दा अगाडि के के हुन्छ यस मण्डलीतिर र संसारमा? पहिलो नम्बर पहिलो थेसलोनिकी 5:3 पद त्यही मुनतिर पढिदिनु त। ओ शान्ति अनि सुरक्षा। आमामामा, हो ल हेर्नुहोस् त, अचानक विनाश आइलाग्छ, विनाश आइलाग्छ। तर विनाश आउनुभन्दा अगाडि, विनाश आउनभन्दा अगाडि संसारले शान्ति र सुरक्षा भन्दै गरेको अवस्थामा, प्रोटेक्सन एन्ड पिस भन्दै गरेको अवस्थामा, पिस एन्ड सेक्युरिटी भन्दै गरेको अवस्थामा, प्रियहरू, येशू ख्रिस्टको मण्डलीको तयारीको ऱ्याप्चर हुन्छ, ऱ्याप्चर हुन्छ। फर्स्ट साइन के रहेछ? अहिले संसारमा हेर्नुहोस् त, तपाईँको घर घरमा के आउँछ? सेक्युरिटी क्यामेरा लिएर आउँछ। अहिले धेरै विश्वासीको घरमा बन्दुकहरू पाइन्छ, गाडीमा बन्दुकहरू पाइन्छ। मेरो जोर्जियामा एक दुईजना यहीँ अमेरिकाको पास्टरहरू थिए, उनीहरूको कारमा म एक दुईचोटि हिँडेँ, उनीहरूको भित्र के थियो? राइफल थियो, बन्दुकहरू थियो। के भन्छन्? Self defence. यसको मतलब के हो? कसैले मलाई आएर अन्याय गरे भने म हानिदिन्छु भन्नु। प्रियहरू, प्रभुको वचनले के भन्दैछ? अन्तको दिनहरूमा मण्डलीभित्र पनि मानिसहरू कस्तो हुनेछन्? सेल्फ डिफेन्स भन्नेहरू हुनेछन्। मण्डलीभित्र मानिसहरू कस्तो हुनेछन्? शान्ति र सुरक्षा भन्नेहरू हुनेछन्। मण्डलीभित्र कस्तो हुनेछन्? डर र त्रासले भरिएकाहरू हुनेछन्। मलाई कसले पो आक्रमण गर्ने हो कि, मार्ने पो हो कि, के पो गर्ने हो कि भन्ने अवस्थामा पुग्नेछन्। है प्रियहरू, यस्ता कुराहरूले मानिसहरू डिप्रेसनमा जानेछन्, स्ट्रेसमा जानेछन्, विनाशमा जानेछन्। यो के हो? Sign of end time. दोस्रो साइन के हो? डिसेप्सन। स्पिरिचुअल लाइफमा डिसेप्सन। यसको मतलब झुटको आत्माहरू बढेर जानेछ, झुटको आत्माहरू बढेर जानेछ, स्पिरिचुअल डिसेप्सन्सहरू आएर जानेछ। मत्ती 24 को सुन्नुहोस्, मत्ती 24 को 4 देखि 6 सम्म, 4 देखि 6 सम्म म पढ्दैछु हामी सबैको लागि। यहाँ हेर्नुहोस्, 4 देखि 6 सम्म म पढ्दैछु है त यहाँ। ल, यहाँ यसरी लेखेको छ, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। स्पिरिट अफ डिसेप्सन, मानिसलाई भ्रममा पार्ने आत्माहरू के हुनेछ? बृहत रूपले बढेर जानेछ, बढेर जानेछ। त्यस पछाडि के अर्को आत्मा आउनेछ त्यहाँ त्यतिखेर। यहाँ सुन्नुहोस्, तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, किनकि धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन्। दोस्रो के हुनेछ अरे? ख्रिस्ट भनेको के हो? अभिषेक। ख्रिस्ट म निको पार्ने हुँ, म छुटकारा दिने हुँ। Follow me. Spirit of depressions, spirit of deceptions बढेर जानेछ, बढेर जानेछ, बृहत रूपले बढेर जानेछ। यो दोस्रो चिन्ह हो। म ख्रिस्ट हुँ भन्नेहरू आउनेछन्। यसको मतलब के हो? I am anointed one, I have the anointing, you need to pay the price. यस्ता मानिसहरू बढेर जानेछन्। I am more spiritual than other. म अरूभन्दा आत्मिकी मानिस हुँ, म अरूभन्दा बढी प्रभुलाई प्रेम गर्ने मानिस हुँ। यस्तो खालको आत्माहरू आएर प्रभुको जनहरूमा पस्नेछ अनि मण्डलीमा यस्ता खालका कुराहरू बृहत रूपले बढेर जानेछ। अनि यो बढेपछि के हुन्छ? जजमेन्टल स्पिरिट सुरु हुन्छ। न्यायकर्ताको आत्माले मण्डलीमा काम गर्न थाल्छ। यो गएको, यो गुज्रेको, यो खेर नगएको, यो कहिल्यै परिवर्तन नहुने, यो जडा, यो मतुवा, यो व्यभिचारी, यो खतम, सबैलाई त्यो व्यक्तिले के देख्न थाल्छ? I am anointed one भन्न थाले पछाडि अरूलाई बिग्रेको देख्छ, आफू सप्रेको देख्न थाल्छ। यो अर्को चिन्ह हो। अरू खतम भएको, आफू उचालिएको देख्न थाल्छ। यो पनि एउटा आत्मा हो नि प्रियहरू। सबभन्दा डरलाग्दो कुरा नि विश्वासीको जीवनमा आत्मिकी घमण्ड हो। आत्मिकी घमण्ड। जब आत्मिकी घमण्डको आत्मा आएर मानिसको जीवनमा पस्छ, त्यो व्यक्ति ऱ्याप्चरमा छोडिन्छ। अनि त्यो आत्मा चाहिँ कसको आत्मा हो थाहा छ? लुसिफरको आत्मा हो। उसले के भन्यो संसार है, स्वर्गको अगाडि के भन्यो? पिताको अगाडि, I am anointed. Spirit of Lucifer. यस्तो खालको आत्माले अन्त्यको दिनबाट भएर मण्डली जाँदै गर्दा मण्डलीमा काम गर्न थाल्छ प्रियहरू। Very danger, very danger. के भन्दछ? Spirit of deception, spirit of deception. त्यस पछाडि अर्को कुरा, यो लडाइँको कुरा छ, गरिबीका कुराहरू छ, आतङ्कका कुरा छ, बम र बारुदका कुराहरू छ, मारामारका कुराहरू छ। अब यो कुरा भइरहेको छ, हामीले दिन प्रतिदिन सुनिराखेका छौँ। सो मण्डलीको ऱ्याप्चर हुने बेलामा, तयारीको ऱ्याप्चर हुने बेलामा, प्रभुका जनको ऱ्याप्चर हुने तयारी हुँदै गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरू चाहिँ मण्डली र मण्डली बाहिर बृहत रूपले बढेर र फैलिएर जानेछ। होसियार, होसियार मण्डली, होसियार मण्डली। मैले लेखेको छु नि एउटा गीत, विशाल भाइले गाउँछन् राम्रो, सबै याद छ भने अहिले हामी गाउनुपर्छ प्रियहरू। तेस्रो, पर्सिक्युसन अफ चर्च। ऱ्याप्चर हुने बेलामा के हुन्छ अरे? मण्डली सतावटबाट भएर जान थाल्छ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ आज? हजुर? यस। मण्डली सतावटभित्र पस्छ। Church enter into persecution. पास्टरहरूलाई मारेको खबर कतिले सुन्दै हुनुहुन्छ यी दिनहरूमा? यस। आगो लगाएको कतिले सुन्दै हुनुहुन्छ? चर्च भवनहरू भत्काएको कतिले सुन्दै हुनुहुन्छ? यस। अमेरिकामा चर्च बिल्डिङहरू भत्काइरहेको छ, कति तपाईँलाई थाहा छ कि छैन? चर्च भवनहरू मस्जिद बनाइरहेको छ। यहाँ मासतिर चर्च देख्नु भएको छ तपाईँले? यतापट्टि यहाँ 30 सेकेन्ड मन्दिर बनाएको छ। चर्चको क्रुस लडायो अस्तिको महिना, अहिले ठुलो मन्दिर छ। डाउन टाउनमा यति मजाको एउटा चर्च छ, आजभन्दा 5 वर्ष अगाडि 5000 विश्वासी थियो अरे, अहिले त्यसलाई म्युजियम बनाएको छ। मण्डली चाहिँ सतावटभित्र पस्दैछ, मण्डली चाहिँ सङ्कष्टभित्र पस्दैछ, मण्डली चाहिँ। त्यही भएर प्रियहरू, प्रकाश 2:10 पदले के भन्छ? तिमीहरूलाई दसैँ दिन कष्ट होला, दसैँ दिन तिमीहरूलाई सताउला।
नेपालमा हेर्नुहोस् त के भन्दैछ विभिन्न कुराहरू। सो आज यहाँलाई मैले बताउनु चाहेको कुरा के हो? यो खालको आत्माले मण्डलीहरू के हुँदैछ? सङ्कष्टमा पर्दैछ, मण्डलीमा सतावटहरू आउँदैछ। तर नघबराउनुहोस्, ऱ्याप्चरको समय नजिक छ। हालेलुया! हामी तयारी हुनुपर्छ। मलाई क्याम्पमा सताउँदै गर्दा मजा आउँथ्यो क्या, मलाई साँच्चै मजा आउँथ्यो, यति साह्रो डेडिकेसन थियो। यहाँ त यस्तो लाग्छ बेला बेला, प्रभु मलाई सतावटबाट भएर जाने एकचोटि फेरि मौका दिनुहोस्। प्रभुको प्रेम चाख्न पाइन्छ क्या, प्रभुको उपस्थितिलाई चाख्न पाइन्छ, समर्पणतालाई थाहा हुन्छ। हामी घरको बिचमा मैले नानीहरू लिएर सुत्दै गर्दा, मेरो घर वरिपरि भालाहरू छिराउँदै गर्दा, मलाई मानिसहरूले थुक्दै गर्दा, खकार्दै गर्दा, मुसा भन्दै गर्दा, मेरो छानातिर ढुङ्गाहरू हान्दै गर्दा, मलाई घरबाट निकाल्दै गर्दा, समाजको मान्छेहरू यो चाहिँ कम्युनिटीमा मर्यो भन्दै गर्दा मलाई मजा आउँथ्यो क्या त्यतिखेर, मलाई मजा आउँथ्यो। खोइ त्यो सतावट? अहिलेको पुस्ता त्यो सतावटबाट घर गयो भने प्रभुलाई प्रेम गर्छ गर्दैन मलाई थाहा छैन, तर प्रियहरू अन्तिमको दिन मण्डलीको ऱ्याप्चर हुने बेलामा चाहिँ मण्डली चाहिँ अब सतावटभित्र पस्दैछ। त्यसको लागि आज हामी तयारी हुनुपर्छ। गेट रेडी, तयारी हुनुपर्छ। त्यो पनि एउटा चिन्ह हो, चिन्ह हो, चिन्ह हो प्रियहरू। अन्तिममा ऱ्याप्चर हुनुभन्दा अगाडि कसरी तयार गर्ने, कसरी तयार गर्ने? प्युरिफाई। पहिलो थेसलोनिकी 5:23 पद पढिदिनुहोस्। 5:23 पद, पहिलो थेसलोनिकी 5:23 पद। Holy Jesus, purify us Lord. Okay, यीशुलाई विश्वास गरेर कतिजनाले मुक्ति पाउनु भएको छ? हात उठाउनुहोस्। मुक्ति, मुक्ति, साल्भेसन, अङ्ग्रेजीमा यसलाई भन्छ साल्भेसन। अस्ति मैले यहाँ मुक्तिको विषयमा तपाईँहरूलाई सिकाउनु खोजिरहेको थिएँ। येशूलाई विश्वास गरेर के पाउनुभयो? मैले साल्भेसन पाएँ, मैले मुक्ति पाएँ। यसको अर्थ के हो? साल्भेसन भनेको के हो? सेभ्ड इन फ्लेस, शरीरमा पनि तपाईँले मुक्ति पाउनु भएको छ। सेभ्ड इन सोल, प्राणमा पनि तपाईँले मुक्ति पाउनु भएको छ। सेभ्ड इन स्पिरिट, तपाईँले आत्मामा पनि मुक्ति पाउनु भएको छ। सो मुक्ति भन्ने शब्द चाहिँ सोझो भन्ने शब्दबाट आएको हो। सो येशूले हामीलाई दिनुभएको चाहिँ सोझो हो, सोझो। सो सोझो भनेको के हो? पूर्ण रूपमा के भनेको छ? पूर्ण रीतिले आत्मामा बाँचेको, पूर्ण रीतिले प्राणमा बाँचेको, पूर्ण रीतिले शरीरमा बाँचेको, त्यसलाई मुक्ति हो। अब हामी सबैजनाले, है, सबैजनाले के भन्छन्? मानिसहरूले के भन्छन्? बाहिर जस्तो सुकै होस्, भित्र त हृदयमा परमेश्वरको, जसको हृदयमा येशू छन् कति आनन्द छ। म अस्ति मम्मीलाई ड्रप गर्न जाँदै थिएँ, उठिदिनुहोस् त मम्मी। तपाईँले मेरो जीवन छुनुभयो त्यतिखेर त गाडीमा। मम्मीले भन्नुभयो, कति मिठो लाग्यो मलाई त्यो शब्द। पास्टर बाउ, असल मेरो रुवाईले पनि परिवर्तन हुँदैन, मेरो आँसुले पनि परिवर्तन हुँदैन। म जति चिच्याएर लडीबडी गरौँ परिवर्तन हुँदैन। म एउटा कुरालाई विश्वास गर्दछु, मेरो प्रभुले मरेकोबाट असललाई जीवन दिनुभएको छ। अब यहाँदेखि उता पनि प्रभुले नै काम गर्नुहुन्छ, मेरो फिक्रीले केही हुँदैन। त्यो साधारण मान्छेले भन्न सक्दैन।
मम्मीले, म सोच्थेँ उहाँलाई प्रभुमा धेरै कमजोर हुनुहुन्छ होला, दुर्बल हुनुहुन्छ होला। यस्तो बेलामा धेरै प्रकारको चुनौतीहरू, कष्टहरूबाट भएर जाँदा मान्छेले धेरै कुरा गर्छ, प्रभुलाई एकछिन एकछिन सराप्ने, के हो प्रभु यस्तो उस्तो ह्यान त्यान धेरै कुराहरू गर्छ। This is यत्रो सानो कुरा होइन प्रियहरू। यो जवान हुन लागेको छोरो कोमामा जानु सानो कुरा होइन, पढ्नेलाई मात्र थाहा छ, यो सानो कुरा होइन। तर तपाईँले जुन कुरा गर्नुभयो त्यसरी नै तपाईँको भरोसालाई बढाउनुहोस्। म बाबालाई पनि भन्छु, त्यस्तै प्रकारले भरोसा बढाउनुहोस्। प्रभुलाई साँच्चै प्रेम गर्ने एउटा फ्यामिली हो यो। यी दम्पति, म बाबालाई बेला बेला भन्ने गर्छु, तपाईँको ठाउँमा अरू कुन चाहिँ मान्छे थियो भने चाहिँ उहिले मर्थ्यो। हाम्रो एकजना डिकन भनाउँदाले बुढीले सानो एउटा गल्ती गरिदिँदाखेरि कस्तो गल्ती गर्यो, त्यस्तो कुरा त उहाँ बाबा उहाँहरूको जीवनमा तपाईँ हाम्रो आँखाको अगाडि कति आयो कति आयो। आज पनि स्थिर बसेर प्रभुलाई प्रेम गरिराख्नु भएको छ। ताली बजाइदिनुहोस् उहाँहरूको विश्वासको जीवनको लागि। अझै धेरै माया गर्नुहोस् प्रभुलाई, अझै धेरै प्रेम गर्नुहोस्। परिस्थितिले तपाईँहरूलाई नजितोस्, परिस्थितिभन्दा माथि तपाईँहरूले जीवन जिराख्नु भएको छ। प्रभुले तपाईँलाई आशिष दिउन्। हालेलुया। प्रियहरू, आज अन्तिममा तपाईँको आत्मा बाँचेको छ, प्राण बाँचेको छ, शरीर बाँचेको छ। अब ऱ्याप्चरको लागि हामी तयारी हुनपर्छ, तयारी हुनपर्छ प्रियहरू। त्यति मात्रै होइन, आज मत्ती 24:42 पद जब हामी हेर्दै थियौँ प्रियहरू, जाग बस, आत्मामा नसुत, जाग बस। प्रकाश 2:10 पदले भन्छ, विश्वासयोग्य बस, विश्वासयोग्य बस, तिमीहरूको कचौराहरू धिप्रीहरू तेलले भर, तेलले भर। तेल भनेको के हो? वचनले भर, अभिषेकले भर, शक्तिले भर, सङ्गतिले भर, सामर्थ्यले भर, तयारीपनले भर, उहाँको धार्मिकताले भर, पवित्रताले भर। तेल भनेको त्यो कुराले जसले आफ्नो जीवन भरेको छ, ऱ्याप्चर त्यो व्यक्तिको लागि हो, ऱ्याप्चर त्यो मानिसको लागि हो, ऱ्याप्चर त्यो मानिसको लागि हो। प्रियहरू, अहिलेसम्म किन ऱ्याप्चर भएको छैन? हजुर, ऱ्याप्चरको सुनेर आउनुभएको कति भयो? विश्वास गरेदेखि सुन्नुभएको छ तपाईँहरूले, तर आजसम्म किन ऱ्याप्चर भएको छैन? एकजनाले खोल्नुहोस्, मत्ती 24:14 पद पढिदिनुहोस्। एकजनाले खोल्नुहोस्, दोस्रो पत्रुस 3:9 पद पढिदिनुहोस् छिट्टो। ओके, हुम्ला अनि जुम्लाको कोचङ्गे भन्ने गाउँ छ अरे। हुम्ला अनि जुम्लाको कोचङ्गे भन्ने गाउँ छ अरे। त्यो कोचङ्गे भन्ने गाउँमा मान्छेहरू जङ्गलमा बस्छ अरे। त्यहाँ अहिलेसम्म मानिसहरू सुसमाचार लिएर जान सकेको छैन अरे क्या, किनभने उनीहरूले मान्छे खान पनि सक्छ अरे। ब्राजिल के अर्जेन्टिनामा एमाजोन भन्ने एउटा जङ्गल छ, कतिजना थाहा छ? पोहोर आग लागि पनि भयो। संसारको आधीभन्दा धेरै अक्सिजन त्यहाँबाट संसारमा आउँछ, एमाजोन भन्ने जङ्गल। त्यो जङ्गलभित्र यस्तो मानिसहरू बस्छ जसले पशुहरूलाई खान्छ र कोही मान्छे नयाँ देखाउने छ्यापासम्म त मार्छ। गर्भवती स्त्रीहरू भेट्यो भने तपाईँले विश्व घटना भन्ने च्यानलहरू खोलेर हेर्नुहोस्, गर्भको नानीहरू खान्छ। सबैभन्दा तिनीहरूलाई मिठो लाग्ने भनेको स्त्रीको गर्भको नानीहरू अरे। गर्भवती स्त्री त्यहाँ गएको भेट्यो भने त्यसलाई मारेर गर्भको नानी निकालेर खान्छै खान्छ अरे। त्यहाँ मान्छेहरू सुसमाचार लिएर जान सकेको छैन। अफ्रिकाको रुवान्डा भन्ने देश जहाँ मुस्लिम राष्ट्रहरू हो, जहाँ क्रिस्चियन भनेपछि देख्ने बित्तिकै मारिदिन्छ, त्यहाँका लाखौँ मानिसहरूले सुसमाचार सुन्न सकेको छैन। प्रियहरू, प्रभु यीशुको वचन छ, ऱ्याप्चर चाहिँ सबैले सुसमाचार सुनिसके पछाडि हुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ र मैले सुसमाचार नसुनिकन ऱ्याप्चर भएको थियो भने चाहिँ के हुन्थ्यो होला? हामीले त्यसरी हेर्नुपर्छ, त्यसरी हेर्नुपर्छ हामीले। मेरो माइलो भाइ सुसमाचार नसुनिकन मर्यो, मर्यो। यदि प्रभुले मलाई एउटा मौका दिनुभयो भने मरे पछाडि, प्रभुमा सुते पछाडि त के गर्न चाहन्छस् भनेर मलाई प्रभु यीशुले सोध्नुभयो भने नि, म मेरो माइला भाइलाई सुसमाचार सुनाउन चाहन्छु। मेरो माइला भाइ बाँचेको भए अहिले 36-37 वर्षको हुन्थ्यो। ऊ मेरै काखमा मरेको। प्रियहरू, सुसमाचार is urgency. It is urgent work. प्रियहरू, गस्पल दोस्रो पत्रुस 3:9, दोस्रो पत्रुस 3:9, Christ is waiting. प्रभु येशू पर्खिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। रिखेसायाला बोन्दाना। हालेलुया। हा, भए तापनि ढिलो गर्नुहुन्न, कोही पनि नष्ट नहोस् भनेर प्रभु येशू ख्रीष्ट अहिलेसम्म पर्खिराख्नु भएको छ। संसारमा भएका सबै मानिसहरू मुक्तिमा आउन् भनेर, उद्धारमा आउन् भनेर, जीवनमा आउन् भनेर। जिजस। दाजु र भाउजू उठिदिनुहोस् त। भाउजूलाई तपाईँले दुलै भएको बेलामा तपाईँ त सायद त्यतिखेर बेलडाङ्गीमा हुनुहुन्थ्यो होला, भाउजू पहाडमा हुनुहुन्थ्यो होइन? तपाईँको दुलैलाई लिने दिन पर्खिँदा तपाईँलाई कस्तो भएको थियो? दुलै, म मेरो दुलैलाई बेलडाङ्गी टुको ग्राउन्डमा 13 घन्टा पर्खेको। सेतो फ्रक लगाएको जो आउँछ मेरै दुलै जस्तो देख्थे। मेरो लभ स्टोरी सुन्नुभएको छ नि तपाईँहरूले, भन्छु कुनै दिन। हो, दुलैलाई मिलाउने फेरि यहाँ एल्डर न्यामा। प्रियहरू, आज दुलैलाई भेट्न आउन येशू आतुरी हुनुहुन्छ। मेरो दुलैलाई म कहिले गएर भेटौँ, मेरो दुलैलाई कहिले गएर ल्याउँ, मेरो दुलैलाई, मेरो दुलैलाई घुम्टो उगारेर कहिले हेरौँ। प्रभु येशू पर्खिराख्नु भएको छ। हालेलुया, पर्खिराख्नु भएको छ। Are you ready, church? प्रश्न यहाँ छ कि हामी दुलै जस्तो सिँगारेर बसेका छौँ? जान इच्छा गर्नु एउटा कुरा हो, तर जानको लागि तयारी हुनु अर्को कुरा हो। तपाईँ इच्छा मात्रै नगर्नुहोस्, प्रभु उहाँको समयमा लिन आउनुहुन्छ, तर तयारी बस्नुहोस्। उठ्नुहोस्, यो घडी हामी आफ्नो पाउमा खडा हुनेछौँ। होसियार मण्डली भने हामी गाउँछौँ। त्यतिखेरसम्ममा।